ला
यति बेला चाहिँ हामी छौँ मिरिक गोर्खा।
मेरो प्लास्टिक आएन रहेछ, प्लास्टिक आएन रहेछ।
तपाईँहरूको जिज्ञासा अनुसार तपाईँहरूले एकदमै भिडियोमा सोधि। हौ कोपा, सेवा गर सेवा।
हजुर सेवा सेवा सेवा,
के आयो नयाँ खै त?
नयाँ त छैन है।
आज यसो दुई कोपाहरू हुनुहुन्छ हाम्रो यहाँ त फिजाउने क्रममा छ खुकुरी त। यो त कालो त राम्रो देख्दैछ त कोपा।
एकदम ओरिजिनल छ नि हो। ल यो त सस्तो एकदम, यो 2500मै दिएको, यो 3500को चिज हो, 25मै आज अफर चलाइदिएको छ। सकिहाल्ने आज हो, आज 1 तारिक पर्यो, त्यसले गर्दा सकिहाल्नु भनेको।
2500 हो एउटा,
2500, यिनीहरू उयो 1500।
1500।
ए हजुर, यो 2000कै छ। यी
किन महँगो हुँदैछ त कोपा?
महँगो होइन, सस्तो भएको अहिले। अहिले त 4000 5000 बिक्दै थियो, अहिले यो गोर्खा हाटमा चाहिँ अलिक सस्तो गरिदिएको।
यता कोपा के भन्नुहुन्छ?
यो साउन महिना परेर क्या
हजुर नमस्कार।
यहाँ त अफर लाग्यो भन्छ, अफर लाग्यो भन्छ।
लागेको अफर,
अफर भन्दा पनि म त डिस्काउन्ट
पुरै अफर,
ए तपाईँ चाहिँ डिस्काउन्ट
डिस्काउन्ट।
हाफ मात्रै।
50% लु देखाउनुहोस् त 50%। यहाँ त कोपाले यो त 2000मा छोड्यो त यो।
ए
छोडिहालेको म त
त्यो कति हो यो? आम्मा कम्बर भाँचुवा
यो त एकदम के भन्नु र, बिहानै
कम्मरमा छ।
कति?
2500मै दिइहाल्ने,
2500।
हाफ मात्रै।
अरे यहाँ त दुई भन्दैछ, दुई। यहाँ कोपाले
यहाँ चाहिँ दुई,
त्यो अर्कै खालको हो कि
यो कालो कलर, त्यो यो चाहिँ रातो कलर छ नि त, कलरले
कलरले फेल खायो।
कलरले मार खान्छ।
कालो कलर चाहिँ किन त्यो अलिक राम्रो छैन?
त्यो कालो ब्ल्याक त्यति मन पराउँदैन नि त मान्छेले।
ए ब्ल्याक मन पराउँदैन भन्दैछ त ब्ल्याक।
होइन, काली केटीहरूलाई पनि मन पराउँदैन र।
कहाँ मन पराउँछ त, कालो पनि मनपर्छ, गोरै खोज्छ नि त
त्यसो भए त एङ्लोहरूलाई राख्दा भयो नि यहाँ हो कि।
त्यो त। अन्त हप्सीहरूलाई त कहाँ मन पराउँछ त।
कति त अब दिलवाली हुन्छ भन्छ नि त हौ।
दिवाली त दिलवाली त्यति छैन।
अन्त कोपासँग चाहिँ त्यो देखियो है स्पेसल वान।
हजुर
अन्त किन यो खुकुरी व्यापार चाहिँ किन घट्दो छ त? अलिकति दुई भाइ त खुकुरी पहिला त रास रास बेच्ने मान्छे किन यो अलिकति बताइदिनु सक्नुहुन्छ मलाई?
होइन, यो साउन महिनाले गर्दाखेरि नि मान्छे सबै कहीँ कोही मन्दिर जाने, कोही कहाँ जाने, अब यस्तै भइरहेको छ।
धर्म कर्ममा व्यस्त भयो मान्छे।
अब व्यस्त भयो, त्यसले गर्दा अहिले मान्छेलाई खुकुरीको दरकार छैन। अब जब दसैँको टाइम आउँछ त्यति बेला खोजी खोजी किन्छ सबैले। 2000को चिज 4000 हालेर किन्नुपर्छ क्या।
अन्त यो किन कम भयो त?
हौ त्यस्तो।
यसो ग्राहकहरू किन कम आए त? खुकुरी पहिला त यहाँ टेबलभरि हुन्थ्यो तपाईँको पनि, किन तपाईँको विचारमा चाहिँ के लाग्छ तपाईँलाई खुकुरी?
अहिले र त सब बर्बाद।
होइन, मेरो विचारमा चाहिँ नि यो साउन महिनामा मसिनो चक्कुहरूले पनि सब्जी काट्नु भइहाल्छ, मासु खाँदैन साउन महिनामा, त्यसै कारणले नबिकेको हौ यो खुकुरी बम्पक।
हजुर, मासु काट्नु मात्रै किन्छ र खुकुरी?
खै अरू त अहिलेकोहरूले झै झगडा गर्दैन, किनभने धेरै सभ्यतामा आएको छ र चाहिँ नि मलाई चाहिँ त्यस्तो लाग्छ हौ।
अन्त यो खुकुरी चाहिँ तपाईँहरूको के अब प्राइसले गर्दा नकिनेको हो कि पैसा रुपियाँको अलिकति, तर सस्तो पनि सस्तै लाग्यो मलाई त।
यो ठेगानामा गएर जसले सोध्छ बुझ्छ उसले मात्रै थाहा छ। यो हाई हतियार ल्याउनु हामीहरूलाई कति साह्रो पर्छ।
होइन, अब यो अलिक सस्तो भएर चाहिँ नआएको होला कि अलिक दाम बढाउनु पर्छ होला हौ। त्यसो गऱ्यो भने चाहिँ अलिक आउँछ जस्तो लाग्छ।
सस्तो भएर नआएको
होइन, एक
सस्तो आयो त्यो नाथे, त्यति नाथे के हो र, अर्को हप्ता जाउँला भन्छ, अन्त अर्को हप्ता उनीहरूकै ऊ भइसक्यो, अर्को महिना त्यस्तो भन्छ।
3000 2500को कि अर्को महिना सेलेरी भएको छैन भन्छ, अब 5000 6000 भनिदिउँ होला हौ।
गर्नुपर्छ।
हजुर
त्यस्तो है कुरा चाहिँ।
ल त्यस्तै
यो
हजुर हजुर,
कुरा त्यस्तो छ।
मेन चाहिँ अब यो अब हुन त अब दसैँ तिहार लाग्न लाग्यो, अब चाहिँ सायद बढ्छ
बढ्छ, अब त
होइन हामीहरू बढाउनु पर्छ हौ।
होइन, ग्राहकहरू बढ्छ कि किन्ने भन्ने।
अब बढाउने हो। ग्राहक त बढ्छ त। अब सबै त्यो अब मन्दिरतिर व्यस्त हुने त फर्किन्छ नि एक दिन, यो एक महिना चाहिँ चुपचाप।
ग्राहक बढ्यो भनेदेखि चाहिँ ठिकै दाममा।
अब यो हाम्रो मिरिकको दार्जिलिङको खुकुरी व्यापार चाहिँ अब तपाईँ दुईजनाले धान्नु भएको छ है।
हजुर
अब तपाईँ दुईजनाले धानेपछि अब तपाईँ दुईजनाले फेरि योलाई अलिकति पुरानो लेभलमा ल्याउनु पर्छ है किराँतजी, किनभने यहाँ तपाईँको त निकै मैले त कम देखेँ त हौ योपालि त।
होइन, छैन, कमै छ, कमै
होइन, उहाँलाई पनि उहाँको पनि कम नै छ हो हाम्रो।
होइन। यहाँ
बेहुला लोखण्डाले त केही त गर्नु पर्यो त अब।
खै म त सकिनँ, अलिक बुढो भएँ, लोखण्डा त अलिकति सानै उमेरको हो।
अन्त खै उहाँले आँट गरेछ कि भनेर गरेको।
होइन, यो ख्याल ठट्टा त आफ्नै ठाउँमा छ, तर यो पनि यो हामीलाई यसो घटेको हेर्दाखेरि नराम्रो लाग्दो रहेछ क्या, किनभने हाम्रो यो जातीय हतियार चाहिँ यसरी खुकुरीको सट्टामा अलिक
खै अब हामीहरू 70 पुग्यौँ, गभर्मेन्टले पनि पताउँदैन, लोन पनि दिँदैन। लोन दिएर 1.5-2 लाखसम्म दिएदेखि त अलिक ढ्यापा राख्थे नि, छैन।
अब यो व्यापारमा अझ बढाउनु चाहिँ के गर्नु पर्ला कोपा?
लोन त कुरै नगर्नुहोस् कि, अब हामीले यहाँ ट्याक्स त फ्रीमा पाइँदैन, तिर्नै पर्छ। अन्त कसरी त हामीलाई लोन दिनु, कसले दिन्छ खुकुरी बेच्दा?
ठिकै हो।
लु फेरि पनि तपाईँहरूलाई धन्यवाद दिँदै यो खुकुरीको व्यापार चाहिँ अझ कम्ती नै भए पनि नछोड्ने म आग्रह गर्छु है।
होइन, यति नै भए पनि बिक्री भने त एकदम।
कता राख्यो?
यति नै भए पनि एउटा दुइटा बिक्री हो भने पनि धेरै हो।
कता कता
हस्, धन्यवाद।
बहुत बहुत धन्यवाद, बहुत बहुत धन्यवाद।
धन्यवाद। यो लिनु।
भन्नुहोस् तपाईँले।